मेरो भाइले विस माग्दैछ है। ल फु गर।
9 9 भएन, 9 9 भएन।
बर्थडे बोयको खाना हेर त। बर्थडे बोय भएर छुट्टै विङ्स है। खानु सक्छौ? रेडी हो आमा? खै त हौ। Welcome back guys, अनुजेर भ्लगमा welcome छ है। आज चाहिँ हामी फेरि मेरो आमाले चाहिँ दर्शन रे।
सबैजनालाई।
यस सबै भ्युवर सब्सक्राइबरलाई आमा छोरीको तर्फबाट धेरै धेरै स्वागतम, धेरै धेरै माया। खै माया गरौँ न आमा, माया माया यताबाट होला हौ, यता चाहिँ खै त हौ, कता देख्नु?
हालत खराब
कमेडी गाइज। ल अझ चाहिँ के हो भने एकछिन है पज। सो त्यही हो, फेरि पनि welcome back to Anujer's vlog होइन। सबैजनालाई वर्ल्ड ह्यान्डसमको च्यानलमा फेरि पनि welcome back. And today is हाम्रो मिस्टर पोमियाङको बर्थडे अनि he's gonna be 11 today. आजदेखि 11 पुग्छ। सो बर्थडे इन्भिटेसन आएको छ। सो त्यो भ्लग, त्यो इन्भिटेसन अथवा त्यो बर्थडे पार्टीलाई चाहिँ मैले भ्लगमा टर्न गर्दैछु होइन। के हुनेवाला छ भने अब उसको आज 11th बर्थडेमा चाहिँ मैले एउटा कन्टेन्ट के सोचेँ भने 11th बर्थडेमा 11वटा गिफ्ट दिउँ भन्ने एउटा कन्टेन्ट सोचेको छु। सो त्यही कारणले हामीले यहाँ 11वटा गिफ्ट ल्याइसकेको छौँ, which is यहाँ राख त टेबलमा आयुष। ल आयुष छ यहाँ, welcome welcome. मक्ख परेको छ आज, खै घुमघाम गरेर आएको थियो। सो हामीले चाहिँ 11वटा गिफ्टको लागि यहाँ स्टेसनरी अब 11वटा दिउँ भन्दैमा अब त्यो जे पाइ त्यही दिने कुरा आएन होइन। लाइक अब अनि महँगो महँगो कुरा दिने कुरा पनि आएन, किनकि I'm jobless, म जबलेस छु, मेरो अलिअलि yes very very broke.
We are poor, we are broke.
So अलिअलि
Beggar and also richer than us.
pocket मनीबाटै मैले चाहिँ मेरो पर्सनल पकेट मनीबाटै अब गरिदिएको होइन, यसो अलिकति उसलाई पनि खुसी होस्। सो आफ्टर 2 इयर्स पछि पोमियाङको बर्थडे फेरि पोमियाङले हामीलाई इन्भिटेसन गरेको छ। सो हामी चाहिँ अब कान्छी माइजूकोमा जान्छौँ अनि त्यसको लागि हामीले यहाँ पोमियाङलाई 11वटा गिफ्ट प्याक गर्ने तयारीमा छौँ। कतिवटा?
11।
खो टेप र ऊ चाहियो नि, ए के अरे सिजर ल्याऊ नि त। सिजर
खोइ ठुलो
ठुलो त मलाई थाहा भएन यार, सानो चाहिँ ल्याउँ न आसनकोबाट। सर काले welcome. काले म्यान सिजर छ होइन यहाँ?
के छ?
ऐना ए के अरे कैँची। ए अँ।
त्यही हो।
सो तपाईँहरूलाई म अर्को के अपडेट गराउन पनि जान्छु भने मैले त भन्नै बिर्सेछु, हामी चाहिँ रुम सिफ्ट गरिसक्यौँ। तपाईँहरूले पुरानो भ्लगहरूमा सुनाकोटी अब मेरो पुरानो घर देख्नु भएको थियो, त्यहाँबाट चाहिँ हामी सिफ्ट भएको 2 दिन भयो। त्यो चाहिँ मैले हालेन किनभने we were so busy, एकदम हेक्टिक होइन, एकदम त्यो अब सामान लोड गर्नेदेखि लिएर क्लिनिङ, दुइटै घर क्लिनिङ, यता त्यता छोडेर आएको त्यो घर पनि क्लिनिङ, या बस्ने घर यो पनि क्लिनिङ, धेरै कुराहरूको कारणले चाहिँ मैले त्यो भ्लग खिच्न पाइनँ, सोचेको चाहिँ थिएँ। अनि यो चाहिँ हो हाम्रो नयाँ घर, I mean नयाँ फ्ल्याट। एकदम सिम्पल छ, हामीले मिलाएर नराखेको यत्तिकै क्या, अब बिस्तारै बस्दै अकुपाइड गर्दै अनि के भन्छ त्यसलाई मिलाउँदै बिस्तारै बस्छौँ, एडप्ट गर्दै। यस सो त्यही हो। अनि यहाँ हुनुहुन्छ हाम्रो आमाजी र आमाको छोरी मारी। मारी welcome. यसले पनि welcome guys to Anujer vlog भन्ने बनाउनु पर्ने क्या आमालाई पनि नि, जहिले त्यही भनिराख्नुपर्छ जस्तो छ। Welcome to Anujer vlog Mari, welcome.
अघि दिए
यो चाहिँ बोल्छ है। यस फाइनली गिफ्टहरू पनि प्याक भइसक्यो। यहाँ चाहिँ छ केक, अनि बाँकी चाहिँ अब मैले झोलामा हाल्न लाग्छु।
खाएन के अब फेरि
फर्चुनदेखि डराएर हो, फर्चुनलाई बाहिर टोइलेट लगेको, मारी चाहिँ खानै खाँदैन।
के त्यहाँ हेर
छैन हौ फर्चुन बाहिर गइसक्यो, उता बाहिर गएको छ के खाउ न।
हेर न उता हेर। आऊ आऊ फर्चुन
फर्चुन आयो, आयो आयो।
आउँदैन कि
सो त्यही हो नि, यहाँ सबै गिफ्ट यहाँ ऱ्याप गरिसकेँ। अब बाँकी के के हुन्छ अनि कसरी अब त्यहाँ रमाइलो हुन्छ इन्जोय गरिदिनु होला। यो चाहिँ अब स्पेसली पोमयाङको बर्थडे भएर उनीहरू एकदम एक्साइटमेन्ट हुन्छ, एक्साइटेड हुन्छ यस्तो भ्लगहरू भनेपछि। सो त्यही कारणले मैले मिस नगरिकन बनाएको है। इन्जोय गरेर हेर्नु होला। And thank you for watching, keep watching, like, share and subscribe. World ह्यान्डसमको लागि हेर्नु छ भने सब्सक्राइब चाहिँ गर्नु होला। पिस आउट। ट्याक्सीमा चाहिँ आमा, बेबी र आसन जाँदैछ अनि आइसा र म चाहिँ अब
सामान पुऱ्याउन।
यस माइजू बाई। माइजू चाहिँ जान भ्याउनु भएन। सो हामी चाहिँ अब पोम्याङकोमा निस्किन लाग्यौँ अनि त्यही निस्केपछि हेरौँला है के के हुन्छ। ल ल as birthday man, happy birthday my brother.
Thank you.
खोइ यहाँ चाहिँ हगी गर्ने नानासँग बर्थडे भयो त, 11 वर्ष पुग्यो भने त मेरो भाइ।
पानी पर्यो।
ल अनि के छ त आज, के के प्रिपरेसन छ नानाहरूको लागि? ल भन है, के के को मासु छ, के के को मासु छ?
बबाल।
घाउ भयो यहाँ के भएर?
अस्ति
ए के के को मासु छ छिटो भन।
चिकन र बफ।
ए पोर्क छैन? ओ my God, अनि तिमी पोर्क खाने मान्छेलाई ल दे
Thank you.
Happy birthday sir.
त्यो Happy birthday रे नानाले यता पोमु ह्याप्पी बर्थडे रे।
समाएर लग्ने ल केक बिस्तारै होइन उता भित्र।
Thank you.
So finally sorry हामी चाहिँ मिस्टर पोम्याङको घर आइपुगिसकेका छौँ। नाम तिम्रो बहिनी हो?
फ्रिजमा
ए तिम्रो होइन?
बिचमा भने
आमामा पोमुको त दुई दुईवटा केक भयो नि त पोमु।
तपाईँ उतापट्टि बस्नु न।
बस्नु न। Happy birthday to you. ल पहिला विस माग्ने मजाले, खै यसो आँखा बन्द गरेर
ए खोइ पड्का छैन पयो पुग्नु त। यो
11वटा क्यान्डल छ, एउटा
मेरो भाइले विस माग्दैछ है।
सबै
ल फु गर। केकमा पर्यो। वा क्ल्याप। म्याजिक क्यान्डल हो बोमु, बल्यो फेरि बिस्तारै बिस्तारै। भएन, खोइ पावर पुगेन। पोर्क
खोइ मासु भात खाएको पावर निकाल्यो छिटो। खोइ मासु भात खाएको पावर
हो ल ल ल अब चाहिँ क्ल्याप। ल सक्यो सक्यो माइजू, ल ल कट हान कान्छा, ल काट्देऊ। ओहो आमै,
ल उता खुवाउनु माइजूलाई। ल
ल मम्मालाई चट्ट अब ल क्ल्याप।
उठेर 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 खुवाउने।
आमा मस्किन्छ पो त यो त।
ज्ञानी हुनु है।
आमा ल ल भयो ल।
देखाइदेऊ भाइलाई पनि।
हो ल भाइसनालाई उहाँहरू
यहाँ हाम्रो अपिल पनि पो छ त हौ।
ए अँ यता सानो आमे ह्याप्पी बर्थडे। हात थाप्ने हो त्यो समाउनु।
हेलो भनिदिनु भ्लगमा। हेलो हो र, यो चाहिँ हाम्रो पास्टर बा पास्टर आमा हुनुहुन्छ सबै। शेखर दाइ हाई भनिदिनु।
9 9 भएन, 9 9 भएन।
ए ओहो के हो? के दिनुभयो निया नानाले? अनि ओहो आमामा नन स्टप। ए पाइसक्यो।
ऊ आएर के आयो?
मैले दिइसकेँ होइन गिफ्ट अघि।
के दिए?
ए
त्यो मेरो होइन र फेरि।
त्यो एउटा अब पोमियाङ 11 वर्ष पुगेमा अब 11वटा गिफ्ट लिएर आएको छ नानाले। Are you excited?
हुनै पर्यो नि।
एउटा एउटा निकालेर दिनु पर्ला क्या है, एकैचोटि दिनुभन्दा। पऱ्यो के दिउँ त सुरुमा, के एकैचोटि दिउँ हौ? ए ला के खायो, के खायो?
त साह्रै नहुने।
ला रोयो। ल फर्स्ट गिफ्ट, ए होइन सेकेन्ड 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 थर्ड फोर्थ। खोइ एक्साइटमेन्ट नै खुसी छैन त हौ पोमियाङ त। 10 10 10 10 10 10
के हो?
7। कतिवटा भयो? 8। ल अब के छ हौ यहाँ? 10 पुग्यो हो। गन गन 11 भयो कि भएन?
3 4 5 6 7 8 9 10 11।
11 छैन एउटा।
11 केकसँग 11 भयो हो।
होइन भएन।
ल है 11वटा भयो कि भएन? Are you happy? ए ल हग गर अब नानालाई। ह्याप्पी बर्थडे ल मेरो भाइ। ओ ल यता चाहिँ खिच्दै नि। ए यता
मेरो
ल अब खानेकुरा बाँड्ने होला सबैजनालाई होला मात्र। हजुर के हो,
यो थाहा छ, यो बुलेट र पेन हो।
कसरी थाहा पाइस्?
यतिकै यो चुइङम हो,
यो के हो रे?
चुइङम होला।
होइन रहेछ भने चाहिँ फिर्ता है।
ए नै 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 भयो, म गेस हान्दिनँ।
अनि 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 ल गेस गर मात्रै, स्योर चाहिँ नगर क्या।
यो क्रिम होला, क्रिम क्रिम
क्रिम के क्रिम?
सनस्क्रिन।
ल सनस्क्रिन। पोम्याङ धेरै काले भयो भनेर
यो ह्याङ्गी होला, ए ह्याङ्गी।
के होला? ह्याङ्की। अनि
यो पेन्सिल बक्स,
यो बेबीले दिनुभएको पेन्सिल बक्स।
यो कलर।
यो त के होला?
यो क्रिम होला, ए त्यो क्रिम रोल होला, त्यो वेफर्स जस्तो चक्लेट होला।
क्रिम। ल थाहा पायो, हो रहेछ।
पेन्सिल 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 जस्तो छ होला होला, पेन्सिल
अब भरे खोलेर थाहा हुन्छ के हो।
पेन्सिल जस्तो छ। यो चुइङगम, यो बुक जस्तो छ, यो कपी होला।
अनि यो चाहिँ चुइङ्गम बुक, कपी।
यो चाहिँ के हो? ठुलो त्यो त आयुषले दिएको, आयुषले दिएको।
यो चाहिँ, यो त कसले दिनुभएको? ए तिम्रो फ्रेन्डले दिएको रहेछ।
यो पेन्सिल, यो के हो फेरि?
के हो के हो अब?
यो
यो चाहिँ के होला? यो चाहिँ के होला?
खाली छ त यो,
खाली नै होला।
साँच्ची नै खाली उठायो।
प्र्याङ्क गरे हो पोमियाङलाई। ल राख, अब एकछिनमा खोल्ने है, खाएपछि ऱ्याप गर्ने। अब चाहिँ यहाँ खाने कार्यक्रम हुँदैछ। माहौल यस्तो छ यहाँ सबैजना। ल खानेकुरा सुरुवात भइसक्यो हाम्रो आमाजीको यहाँ।
केटाहरूको अलिअलि खाँदिनँ भने अलिक धेरै खानुहुन्छ।
बेबी ल मेरो बेबीको चाहिँ दाल राजमा है। बेबी यो दुइटै खानु ल, सुपी हो तपाईँलाई।
हुन्छ
आइसा चाहिँ ट्रेनिङ, फ्युचर ट्रेनिङ।
मलाई यो आमामामा त्यति मात्र भन न।
बर्थडे बोयको खाना हेर त,
यति सक्छु त मैले।
सक्छ होला त बोमु?
सकेन भने निकाल्नु भइहाल्यो।
सक्छ बोमु?
मिरिन्डा मिरिन्डा
मिरिन्डा खाऊ है, के के मनपर्छ त्यही।
सक्छ कि सक्दैन हौ? सक्दिनँ जस्तो लाग्यो।
सक्छ होला।
सक्दैन कि पुग्दैन हौ।
आमै मिठो भयो।
मिठो भयो भन्नु न दिदीलाई।
मिठो भयो? उयो बोलेर लजायो। मलाई चाहिँ बर्थडे बोय भएर छुट्टै विङ चाहिँ
मलाई भयो नि। त्यो पछाडि मुनितिर खस्यो होला, फोन गरिदेऊ न।
खानु सक्छौ?
न्युजमा छ अरे, न्युजमा छ अरे।
के गरेको थियो? ओ यसले के गर्यो भर्खर?
खोइ
नानीलाई भयो नहाल्नु यता
देखा त दाईलाई।
रिज हान्छ रिज हान्छ।
बच्चाहरूको त पनि त्यस्तो के खानु हुँदैछ यतातिर?
फ्रिजमा राख्यो भने
कति मजाले खानु भएको हौ।
माम खाएको।
मिठो भइरहेछ? मिठो? पोमुको पैसा गन्दिँदैछ यहाँ, यसले चाहिँ गिफ्ट निकाल्दैछ यहाँ।
रेस्पोन्सिबल सिस्टर हुनु पर्यो नि यहाँ। पहिला निया नानाकै
ए सुरुमै नियाको खोल्यो? के दिनुभएछ निया नानाले?
अलिक महँगो आउँछ नि त निया उ होइन।
त्यहाँभित्र त दिमाको पनि होला।
पोमु? ए दिमागको साइडबाट पनि यहीँ हो? हो बेबी? ए दुई दुईवटा रहेछ नि त भित्र, दिमाले पनि पठाइदिनु भएछ। के के छ अरे? तिनवटा आइटम छ हो, मतलब तिनवटा गिफ्ट।
एउटा कैँची चाहिने रहेछ।
ए पोमियाङ बलियो छ, यत्रो ज्यान भएको के काम?
मुखले च्यात्ने खोइ, मुखले खोइ, मुखले च्यात्ने त चाहिन्छ।
अनि पाण्डाहरू त कस्तो उ पो हुन्छ त सबै कुरामा खतरा। खोइ त तिमी त हो, अब बल्ल दियो नि त तरिका, बल्ल मिस्टर पोमियाङ जस्तो देख्यो। फर्ममा आउनु पर्यो नि आफ्नो।
मलाई चाहिँ कसैले अपोजिट हाल्नु पर्दैन यार।
हुलुलुलुलुलु। ए मामा किरिङ हो कि के हो? त ए आसान दादालाई पो मन परेछ। ए ल thank you दिमा भन यहाँ ब्लगमा।
Thank you दिमा।
यो लुफी होइन, यो लुफी होइन,
हेरिहालेँ आमा, हेरिहालेँ।
को डुप्लिकेट
यो एस हो, एस एस हो यो लुफीको दाइ।
ए ल
पेन्सिल बक्स।
लुफी भने किन रहेछ एस।
पेन्सिल बक्स। ल निया नानाको गिफ्ट हो र।
यो यस्तो त ब्यागमा हालेर जानै दिँदैन।
ल एक ठाउँ राख अब त्यो निया नानाको राख त्यहाँ।
Pokemon card, golden Pokemon card.
ओ के रहेछ? चुइङगम रहेछ। ए मन पर्यो?
दामी, thank you.
ए गर हक गर, किस गर्दै नानालाई, माया गर। ओ
Bye.
Gift चाहिँ अलिक नजिक नजिक ल्याउनु न।
देखाउ न त्यहाँ सुरुमा, त्यहाँ क्यामेरामा देखाउ यो खोल्न लगाएको भनेर।
दामी ल, thank you.
के पायो?
Welcome.
ए अँ
कहाँ पाएँ?
चुइगम रहेछ।
कत्रो बबाल चुइगम, गोल्डन चुइगम, मोस्ट एक्सपेन्सिभ।
गोल्डन चुइगम रहेछ है पोमु। अब अर्को पहिला कुन खोल्न लगाएको त्यहाँ क्यामेरामा देखाउ।
टेनिने यो त थाहा भइहाल्छ नि।
जेल पनि त युज गर्दैन।
को होला?
आमामामा के हो?
Thank you Nana.
Fountain pain रहेछ त ल।
फाउन्टेन होइन।
डट पेन्सिल किन नदिएको?
Thank you Nana.
Welcome.
अब यो खोल्छु।
Every gift खोल्ने thank you भन्नु।
होइन होइन, त्यो रातोवाला लास्टमा।
त्यो लास्टमा सानसानोबाट सुरु गर।
यत्रो छ बाँकी, के हो यो गिल्लो गिल्लो के रहेछ?
क्रिम
केमा लाउने क्रिम?
सनस्क्रिन। मोजा गेस हानिहाल्ने नि।
ए मिल्यो देखाउ त्यहाँ टर्ने हो त्यसरी।
यो सनस्क्रिन हो।
सनस्क्रिन है देखाउ है त्यहाँ सनस्क्रिन।
सनस्क्रिन त होइन, त्यो क्ले होला।
ए खोइ त minor
Slime slime slime
अँ हो त, स्ल्याङ होला।
के रहेछ?
slime.
संस्कृत पो भन्दैछ त नि।
मैले के छान्थेँ कडी हेर केटा।
Goku.
पोमु धेरै वर्ष ठुलो हुनु पनि फाइदा हुँदो रहेछ है।
यो कसको हो? यो कसको हो यो?
11वटा गिफ्ट पायो भने त।
अर्को वर्ष तपाईँलाई पनि 27वटा भन्दैछु त।
यो म त फेरि 12 हो नि।
अर्को वर्षसम्म।
ए अब मलाई रिमाइन्ड गराइसक्यो नि यहाँले। यता के भने बेबी देखा त।
यी भनेको थिएँ अनुषा नाना, भनेको थिएँ।
वर्ष पुग्यो अरे। यसले गेस यो चाहिँ यसरी देखा त्यहाँ मजाले यसरी।
ल यो खोल्नु।
ओहो
यो पेन्सिल हो, पेन्सिल, जेल पेन।
मलाई याद छ। जेल पेन चलाउँछ होइन?
नो, दिँदैन।
चलाउँदैन किन? ए हो र।
हो र,
10 क्लासमा पुगेपछि पनि दिँदैन। जेल पेन
ए
कस्तो
चाहिँ दिँदैन, इङ्क पेन चाहिँ दिन्छ।
तिमीले घरमा प्र्याक्टिस गर्न त भयो नि त।
के दिन्छ
खोइ अरू खोल न छिटो, खेल्नु पो थाल्यो उ त।
खोइ त खेलाएर
ल के हो त्यो?
पेन्सिल
पेन्सिल?
कुन कम्पनी थाहा छ?
कुन नटराज?
नटराज।
कसो थाहा पाइस्? कुकुर पो हो क्या त, सुँगेरै पत्ता लगाइस् त। गरेर अस्ति त्यो आइसाको बर्थडेमा के अरे गर्दै सलाइको काटी सुँगी हिँड्थ्यो।
त्यहाँ त मेरो बर्थडे पर्सनको हाफ पनि।
आमामा एक लाखै भयो क्या हो? लाख चाहिँ होइन।
मजाले देखाउनु पर्यो नि त। हो ल अब
अब यो त अलिक ठुलै छ जस्तो छ।
मक्क पर्छ त।
आधी घन्टा भइसक्यो खोलेको, खोइ खोलिसक्दैन नि त गिफ्ट त।
हो सर, झरङ झुरुङ च्यात न। पोमुको पावरै देखेन खोइ।
खोइ गाला मात्र रातो हो।
यो त कलर,
छुन नै डर लाग्यो यति धेरै पैसा।
हो कलर रहेछ। ए खोइ त्यो यसो गरेर देखाउनु पऱ्यो कि क्यामेरामा।
पेन्सिल कलर
हो ल अब के खोल्ने?
यो कपी होला।
यो त अघि गेस गर्यो हो, कपी हो।
हो के कपी?
यो चाहिँ कसले के दिएछ?
के छ ब्याङ्कको चेक हो कि बा?
ब्याङ्कको चेक त ठुलो हुन्छ नि। ए
कपी 10वटा सक्यो, लास्ट हो। ल अब लास्ट खोला,
आमा यो ठुलो छ त के हो यो मम्मी? के रहेछ त यो?
बिस्तारै बिस्तारै। हाँस्छ त मन परेन है क्या हो। यता देखाऊ कस्तो लाग्यो, यता देखाऊ। हो त्यो सँगै यता राम्रो छ, एकछिन बस्छ, थम्बनेलमा हाल्छु। यता हेर है
छैन त्यो।
पक्कै।
स्पाइडरम्यान खोइ
ल ल
थ्यानोस भन्छ, थ्यानोस।
ए मन पर्यो नि तिमीलाई, टक्क सजाएर ऊ त्यतातिर राख्ने है।
के रहेछ त सर त्यहाँनिर?
इ नटराजको पेन्सिल, जेल पेन। यी त खाली छ। अब यसमा चाहिँ के आएछ? यो चाहिँ मोबाइल लाग्यो क्या।
हो यिनीहरूको वेपनहरू पनि रहेछ नि त काले। ए क्याप्टेन अमेरिका।
पेन्सिल
क्याप्टेन अमेरिका
ए दुईटा पेन्सिल बक्स, पोकेमन कार्ड यत्रो।
मेरो आयुष, ए आयुष रे मेरो फुच्चेको गिफ्ट है। ओ पक्कै म फोटो खिच्छु एउटा। ल खुसी भयो, अब राख्ने होला नि त।
एकछिन एकछिन पहिला यिनीहरूको म वेपन मिलाउँछु।
तिमी यता सुन ल, तिमी अब तिम्रो 11th birthday मनाइयो, गिफ्ट पनि पायो, केक पनि दुईटा काट्यो, अब भुँडी पनि फुल्यो।
भुँडी पनि फुलियो होइन?
अब दुई शब्द भनिदेऊ भिडियोमा सबजनालाई। अब
thank you. अब यस्तै गर्नु, अब अर्को वर्ष 12वटा गिफ्ट बोकेर आउनु।
बडा हरामी हो बेटा।
के भन्छ भने मलाई भयो ल thank you so much भनेर भन्ने नि सबैजनालाई होइन त, बर्थडेमा आइदिनु भएकोलाई।
Thank you so much. मैले यस्तो सोचेको थिएन।
अब खेल्न थाल्यो पोमु, अब म बिजी भयो भन।
म बिजी, बाई।
तिमीहरूले हेरेछ त नि यिनीहरू मध्ये कसको के हेरेछ पोमुले?
सबको हेरे
बेबीले चाहिँ
बिचरा टोनी,
मलाई त एक दुईवटा मात्रै हेरेको छु, त्यति मन परेन।
हो
बिचरा आइरन म्यान मऱ्यो नि।
हो र।
मैले त्यो सिन चाहिँ देखाएको छु।
आइरन म्यान कसरी मर्छ? आइरनले बनेको मान्छे नि मर्छ भने।
डायमन्डले बनाएको भए कसले छुन्थ्यो?
होइन, भित्र मान्छेको भित्र मान्छे हुन्छ नि त।
ए भित्र मान्छे बाहिर आइरन।
बाहिर आइरनको
ल ल मेरो पर्सि पार्टीमा जाँदा आइरन हाल्नुपर्ने चाहिँ मगाउनु पर्छ होला आइरन म्यानलाई आइरन।
ल खोइ त यो हालिदिनु दासु।
ल पोमु चाहिँ उसको गिफ्टहरू नै के के गर्नुमा बिजी छ, उसको दिदी चाहिँ यहाँ साइडमा हेर्नुमै, उसको दाई पनि हामीले पनि पाए भन्दै होला दाई र दिदी चाहिँ, भाइ चाहिँ मजा छ भाइलाई चाहिँ।
स्पाइडरम्यान पनि उफ्रिँदैछ। हल्कलाई घोची यहाँ
के हो बच्चु?
बुढी होस् या भर्खरको जन्मे होस्, त्यसले त मासु त बाँकी छोड्दैन।
हेलो गर। अब ओइ यसरी पो हेर्छ त बेबी, हेर्नु है मलाई
खापीकै
यस्तो गरेर हेर्छ क्या त।
अम्मै बाउलाई हेर्नु न, हाँस्छ हाँस्छ के।
ओइ नचु रे, फेरि गर्नु न बेबी, फेरि छुनु न, फेरि आऊ भन्नु न।
नाच्छु, तेरो हात काटिदिन्छु।
उसको बिचरा हात नि
स्पाइडरम्यान सिसी।
4 5 6।
अब ओइ कसरी हेरे, अब ओइ
मेरो एक पेज खायो भने हुन्छ ढिस।
ओइ कस्तो फेस बनाउने कि आमा। ए के हो रे नाम प्रिजमा?
आइस त्यो बाउलाई पनि भएन कि।
उता जा न, उता उता जा। त्यही भने प्रिजमा प्रिजमा यस्तो डेढो आँखाले हेरिदिँदा क्या मलाई उयो हेर्नु।
मलाई चाहिँ चिन्छ रहेछ।
पर्दैन पर्दैन नजाने है।
र तिम्रो गाडी फुलहरू पानी झमझम झमझम नाच्यो रे।
अनि के त अनि नाच्यो रे सुन शैली। ए
कहाँबाट कहाँ पुग्नु भयो? लौ
त्यसपछि के भन्छ त अनि भन्दैन त तिमीहरू अनि।
एकछिन है,
ल कुमार सागरको गीत गाइदेऊ न एउटा दुईजनाले।
कुन गाउनु? ल
फुरफुरी फुरफुरी
ल फुरफुरी ल के
ल,
त्यो चाहिँ मलाई
भन्छ अरे सुरुमा?
मलाई सुरुदेखि आउँदैन।
मलाई नि ल
अब जाने भए जाऊ।
अब जाने भए जाउँ, माया अब धेरै नसताऊ।
अब जाने भए जाउँ। यसो गर नि
ओ तिम्रो त चाल देखेर आज फुरफुरी।
फुरी लाग्यो नि हौ जाने भए जाउँ।
अब जाने भए जाऊ, माया अब धेरै नसताऊ।
यस, नलजाऊ
ओ तिम्रो त चाल देखेर आज फुरफुरी
लाग्यो नि हौ।
त्यसपछि म्युजिक आउँछ। अनि म्युजिक सकेपछि कुमारी जननी कुमारी जननी देवी तनु म कतन बारी तनु म ए हे कुमारी।
कस्तो आउँछ गाई? म्युजिक पछि चाहिँ ठिक छ। नाइस,
खोइ
कुमारी जननी कुमारी जननी देवी अनुग्रह बारी तम ए हे कुमारी।
अलि ताना। नाइस, ए नाइस नाइस नाइस। ल ताली खै त पोमुलाई। ए गायो त यसले त। ल बेबीले आउँछ, लजाउँछ, लजाउनु हुन्न नानु त। ल वान सेकेन्ड, ह्याप्पी बर्थडे मेरो भाइ, राम्रोसँग बस्ने ल।
Thank you Nana.
फेरि अब अर्को के अरे नेक्स्ट टाइम मनाउने, ओके? ल ल बाई।
पापा पनि आउनुहुन्छ अरे।
ए पापा, ल झन्नै बवाल हुने भयो। ल त्यही हो अब चाहिँ। ल हामी गयौँ है। ल पोमुले के भन्थ्यो भ्लगमा
Okay, thanks for watching.
यताबाट?
Like, subscribe and share. अहिलेको लागि यति नै, अर्को भ्लगमा भेटौँ। बाई।
के
सबैजना गयौँ है।
के भन्छ हो? ल ल ल हाम्रो कुरा है।
के भन्दैछ?
ल खै हामी खै पोमु हामी पनि अघि जस्तो कस्तो रे?
के भन्दैछु?
ए भएन, खोयो औँठी निकालेर हो।
त्यस्तो होइन, ट्याप गरेर पड्किनु पऱ्यो।
ल ल दाइरोसँग गर।
आइज म त अब
ए
ओ यस्तो के ट्याप गर्नु पऱ्यो क्या, प्याट पड्किनु पऱ्यो।
समात म गर्छु पेटोसँग पड्काउँ नि प्याट है, यसो हो हात चाहिँ यस्तो
भएन।
अलिक अलिअलि पड्केन।
ओ।
ए अब खै कस्तो अरे अनि अर्को। Thank you so much guys, यति नै थियो। अब हामी चाहिँ हत्त र पत्त छिटो निस्किँदैछौँ। हाम्रो पनि फर्चुनलाई एक्लै छोडेर आएको छौँ, त्यही कारणले हामी एकदम चाँडो जानुपर्ने हुन्छ। अनि अब यहाँ स्कुटर फर्काउनु पर्ने हुन्छ। सो त्यही हो, अब यो पोमियाङको भ्लग मिलाएर हेरिदिनु होला। Thank you so much for watching. Like, share and subscribe. Bye, peace.